Blood disorders are conditions that affect the blood, its components or its production. Number वानमा छ एनेमिया। यो चाहिँ हाम्रो रेड ब्लड सेल्समा डेफिसियन्सी भयो भने हुनेलाई चाहिँ अनेमिया भन्छ। अर्को छ ल्युकेमिया। यो ल्युकेमिया भनेको चाहिँ व्हाइट ब्लड सेल्सको क्यान्सर हो, जुन चाहिँ हाम्रो कि त धेरै चाहिने भन्दा धेरै प्रड्युस भयो भने कि त चाहिने भन्दा कम मात्रामा प्रड्युस भयो भने चाहिँ ल्युकेमिया भन्छ। अर्को छ लिम्फोमा, त्यो चाहिँ लिम्फ नोड्सको क्यान्सर हो। अर्को छ थ्रोम्बोसाइटोपेनिया, जुन चाहिँ प्लेटलेट काउन्ट कम भयो भने, मैले अघि भने जस्तै प्लेटलेट चाहिँ हामीलाई ब्लिडिङको लागि चाहिने भएको भएर प्लेटलेट कम भयो भने चाहिँ हाम्रो बडीमा धेरै रगत एक्सेसिभ ब्लिडिङ हुने चान्सेसहरू हुनसक्छ। अर्को छ मल्टिपल माइलोमा। यो चाहिँ प्लाज्मा सेल्सको क्यान्सर हो, जुन चाहिँ type of white blood cells हो, जसले चाहिँ हामीलाई एन्टिबडिजहरू प्रड्युस गर्नको लागि हेल्प गर्छ। अनि त्यो हाम्रो एन्टिबडिज प्रड्युस हुने पनि इम्युन सिस्टमको लागि इम्पोर्टेन्ट जरुरी काम हो। अर्को छ सिकल सेल एनिमिया। यो चाहिँ आमा बुवाबाट इनहेरिट हुने रोग हो, जसले गर्दा चाहिँ हाम्रो रगतको सेप चाहिँ युजली कन्केभ अथवा गोलो हुन्छ भने यो रोग लागेको छ भने चाहिँ हाम्रो ब्लड सेल चाहिँ हँसिया जस्तो सेपको अथवा क्रेसेन्ट मुन जस्तो हुन्छ, अनि त्यस्तै गरेर चाहिँ ब्लड भेसल्सहरू क्लग हुने गर्दछ। मेरो एक्सपिरियन्समा चाहिँ यहाँ युएसमा चाहिँ sickle cell anaemia African American डिसेन्टको बच्चाहरूलाई धेरै हुने गर्दछ। अरू अरूलाई पनि कम थोरै मात्रामा हुने गरिदिएको छ, तर मोस्टली चाहिँ अफ्रिकन अमेरिकन डिसेन्टको बच्चाहरूलाई हुने गर्दछ। तर मैले चाहिँ नेपालमा यो हुँदैन होला भनेर सोचेको थिएँ, तर मेरो ग्रान्डेमा एकजना ट्रान्सफ्युजन डक्टर साथी अनुसार चाहिँ नेपालमा पनि यो छ। अनि थारू जातिका बच्चाहरूलाई चाहिँ यो यस्तो सिकल सेल एनेमियाहरू देखिएको छ। अनि लास्टमा अर्को छ थालासेमिया। यो पनि इनहेरिटेड आमा बुवाबाट आउने रोग हो, जसले गर्दा चाहिँ हाम्रो हेमोग्लोबिन जुन चाहिँ जसको काम चाहिँ अक्सिजन पुर्याउने काम हो, त्यसमा चाहिँ घटी हुने गर्दछ।